Welcome back to our YouTube channel. I'm Krishna and you're watching our YouTube channel Vacancy Announcement to साथीहरू, नेपाल खानेपानी संस्थानले देशैभरिको लागि चाहिँ लोकसेवा जस्तो जब भेकेन्सी खुलाएको छ, जसमा हजुरहरू अप्लाई गरेर एउटा सरकारी जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिम समय होला अनि मात्र सबै कुरा राम्ररी बुझ्न सक्नुहुन्छ। यो नोटिसको प्रकाशित 2083 1 महिना 6 गते प्रकाशन भएको छ र हजुरले 6 गतेसम्म 21 दिन होइन भन्नाले चाहिँ 27 गतेसम्म यसको फर्म भर्न सक्नुहुन्छ। फर्म भर्ने वेबसाइट रहेको छ www.nwsc.gov.np बाट हजुरले त्यहाँबाट चाहिँ फर्म भर्न सक्नुहुन्छ या त्यहाँबाट दरखास्त फारमहरू चाहिँ सबै हजुरले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ, भ्याकेन्सी धेरै छ होइन। नवौँ तहमा प्रशासन एकजना खुलामा माग गरेको छ र नवौँ तह लेखामा एकजना छ, त्यसपछि फेरि आठौँ तह प्रशासनमा एकजना छ र सहायक प्रबन्धक आठौँ तह लेखामा एकजना माग गरेको छ। यसमा हजुरले मिनिमम पिएचडी गर्नुभएको छ होइन, यसमा मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ भने पनि यसमा फर्म भर्न मिल्यो र पिएचडीहरू गर्नुभएको छ भने त्यसै अनुसार हजुर प्रायोरिटी पाउनुहुनेछ। र यी सबै पोस्टहरूमा फर्म भर्दाखेरि चाहिँ 2000 रुपैयाँ दस्तुर लाग्नेछ भनेको छ। त्यसपछि सातौँ तहमा हेर्न सक्नुहुन्छ प्राविधिक सिभिल 8 जना माग गरेको छ खुलाबाट। त्यसपछि सातौँ तह इलेक्ट्रोमेकानिकल एकजना माग गरेको छ सातौँ तह, र कम्प्युटर एकजना माग गरेको छ टेक्निकलमै है। र यी सबैमा फर्म भर्नको लागि हजुरले रिलेटेड फिल्डमा चाहिँ मिनिमम मास्टर्स गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न मिल्छ है। कम्प्युटर इन्जिनियरिङ गर्नुभएको छ भने यसमा फर्म भर्न मिल्यो। इलेक्ट्रोमेकानिकलमा हजुरले ब्याचलर गर्नुभएको छ भने फर्म भर्न मिल्छ, त्यस्तो छ। र त्यसपछि तल कानुन अधिकृत प्रशासनतर्फ छ होइन, एकजना माग गरेको छ कानुनको लागि र प्रशासनको लागि चाहिँ एकजना माग गरेको छ। यसमा हजुरले कुनै पनि विषय कानुन विषय लिएर ब्याचलर गर्नुभएको छ भने फर्म भर्न मिल्छ। र यतापट्टि दस्तुरहरू दिएको छ, 1200 रुपियाँ तोकेको छ। र यस्तै छैटौँ तहमा छ प्रशासनमा दुईजना माग गरेको छ खुल्लाबाट है, र कोटाहरू हजुर आफै हेर्नुहोला। र छैटौँ तह प्रशासन लेखामा दुईजना माग गरेको छ र कानुनमा एकजना माग गरेको छ। यसमा रिलेटेड विषय लिएर हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने फर्म भर्न मिल्छ र यसमा 1200 रुपियाँ दस्तुर तोकेको छ। त्यसपछि पाँचौँ तहको प्रशासन 6 जना माग गरेको छ, प्रशासन चालकमा एकजना माग गरेको छ, अनि त्यसपछि लेखापाल प्रशासन 6 जना माग गरेको छ। यस्तै पाँचौँ तह प्राविधिक सिभिल 4 जना माग गरेको छ र सुपरभाइजर होइन प्राविधिक सिभिल चाहिँ एकजना माग गरेको छ है। यसमा मिनिमम 700 त्यो दस्तुर तोकेको छ र यसमा पनि हजुरले सम्बन्धित विषयमा +2 कम्प्लिट गर्नुभएको छ भने हजुरले फर्म भर्न मिल्छ। र चालक जुन छ यसमा हजुरले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी heavy equipment excavator operator licence प्राप्त गरेको हुनुपर्छ अनि फर्म भर्न सक्नुहुन्छ है। र त्यसपछि यहाँ तलपट्टि फेरि सातौँ तहको रहेको छ, कानुन को लागि चाहिँ एकजना छ होइन खुलामा, र प्रशासन एकजना छ खुलामा। र त्यसपछि छैठौँ तहको पनि यतापट्टि आएको छ मिस्टेकले होइन। त्यसपछि यहाँ पाँचौँ तहको अरू अरू भ्याकेन्सी हेर्न सक्नुहुन्छ। इलेक्ट्रोमेकानिकलको लागि पनि छ एकजना माग गरेको छ, कमिस्ट प्राविधिक गुणस्तर दुईजना माग गरेको छ। यस्तै पाँचौँ तह वरिष्ठ कम्प्युटर अपरेटर एकजना माग गरेको छ। त्यसपछि यहाँ र पाँचौँ तह कुनै पनि हजुर रिलेटेड फिल्ड टेक्निकल छ भने रिलेटेड फिल्डमा चाहिँ +2 या डिप्लोमा गरेको हुनुपर्छ होइन। अनि त्यसपछि चौथो तह जुन छ यसमा हजुर एसएलसीहरू गर्नुभएको छ भने यसमा सबले फर्म भर्न मिल्छ। चौथो प्रशासनमा खुल्लामा चाहिँ 8 जना माग गरेको छ। सिनियर मिटर रिडर चौथो तह प्रशासन 4 जना माग गरेको छ। हेभी ड्राइभर एकजना माग गरेको छ र लेखापाल होइन लेखामा चाहिँ चौथो तहमा 17 जना माग गरेको छ र सिनियर प्लम्बर 4 जना माग गरेको छ है। र यस्तै प्लान्ट अपरेटर 2 जना माग गरेको छ, पम्प अपरेटर 6 जना माग गरेको छ, मिटर मेकानिक्स 2 जना माग गरेको छ, कम्प्युटर अपरेटर 4 जना माग गरेको छ। र रिलेटेड फिल्डमा चाहिँ हजुरले मिनिमम एसएलसी कम्प्लिट गरेर रिलेटेड फिल्डको चाहिँ कमसेकम 6 महिना तालिम प्राप्त गर्नुभएको छ भने यी पोस्टहरूमा हजुरले फर्म भर्न सक्नुहुन्छ। यसमा अर्को यहाँ लेखामा जुन छ, जुन धेरै 17वटा सिटहरू रहेको छ, यसमा हजुर मिनिमम 10 क्लास मात्र पढ्नुभएको छ भने यसमा फर्म भर्न मिल्यो है। र 700 रुपियाँ दस्तुर रहेको छ। र यसमा यो सबै डिस्क्रिप्सनहरू पनि दिएको छ। पाठ्यक्रम र दरखास्त फारम संस्थाको वेबसाइट www.nwsc.gov.np बाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ फारमहरू सबै है। र अनि यसमा फर्म भर्ने अन्तिम डेटहरू सबै दिएको छ।
एज भनेको 18 वर्ष पुरा भए 35 वर्ष ननागेको हुनुपर्छ, महिलाको लागि 40 वर्ष ननागेको हुनुपर्छ त्यो फिफ्थ र फोर्थ लेभलमा। र त्योभन्दा ठुलो अधिकृत स्तरमा चाहिँ 21 वर्ष पुरा भए 35 वर्ष ननागेको हुनुपर्छ है। र यहाँ धेरै कुरा छ दिएको, हजुरले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। एकचोटि वेबसाइट पनि भिडियो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु, हजुर भ्याकेन्सी आएर एकचोटि मजाले पढ्न सक्नुहुन्छ। र अनलाइन फर्म भर्न कुनै प्रकारको गाह्रो हुन्छ, कुनै पनि अनलाइन फर्म भर्नको लागि हामीलाई यो स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यत्र सानो लाइक राम्रो सपोर्ट गरिदिनु। साथै यस्तो लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियोमा जय नेपाल।